ओहायो गोजाइमास। दिउँसोको 7:30, ए बिहानको 7:30 भयो, उठ्यो अब भर्खरै। घाम लागिसकेको रहेछ, कस्तो घाम लागेको छ। ढाडमा घाम परुन्जेलसम्म सुत्ने हो कि। अब स्कुल जानुपर्छ, पढ्न तयारी गर्नु पऱ्यो अब स्कुल जाने। त्यतिकै तपाईँहरू त के गर्नुहुन्छ थाहा भएन, म त तातो पानी हान्छु होइन। यहाँ तातो पानी ए साटीमा लगाउने टक्क यहाँबाट आउँछ तातो पानी। अनि तपाईँ त्यसपछि दुई गिलास हाने हिँड्ने। अब उतातिर त रक्सी हानेर हिँड्थ्यो, अब यहाँ चाहिँ पानी हानेर हिँडिन्छ। नेपालमा हुँदाखेरि त दुई गिलास रक्सी हानेर हिँडिन्थ्यो, म त बाल हुन्थ्यो। अनि बालेन फोहोरहरू धेरै जम्मा भएर छ यहाँ। बालेन दाइ गाडी छिटो बनाउनु पऱ्यो। यहाँ ठिक छ, अब नास्ताको पनि तयारी गर्नु पऱ्यो। यहाँ राजदरबार के किराना पसलमा के के छ त अब खानेकुरो? आजको मेनुमा दुध ल्याइराखौँ। ब्रेड पनि थियो, कहाँ गयो त नि? भ्याइदियो क्या हो? रहेछ। तातो पानी खानु होला बिहान बिहानै दुई गिलास जति, स्वास्थ्यको लागि राम्रो हुन्छ अरे। त्यसमा केमा खाने प्रगति त्यही त हो। तातो पानी हान्ने बिहानै उठेर दुई गिलास तातो पानी, त्यसपछि जे खाने हुन्छ। ल मैले यहाँ मेरो दुध हालेँ, ए सरी मेरो दुध होइन, दुध हालेँ, गाईको दुध। अब तताउँछु, ठिकै हुन्छ। टक्क दुध तताउने हो, ब्रेडसँग डसा मारी हान्ने, खाएर अनि हिँडिहाल्ने हो। यहाँ बस्ने कामै हुँदैन, पढ्नुपर्छ। के गर्ने, बुढेसकालमा पढ्न आउनु परेछ, गाह्रो छ मेरो दाजुभाइहरू होइन। सादा ब्रेड त्यत्तिकै त खाइने कुरो भएन होइन। ट्याक्क छ, यो क्रिम लाउने, ब्रेडमा क्रिम लाउने अनि खाने हो। अरूले त गालामा लाउँछन्, हामीले ब्रेडमा लाउँछौँ। ल दुधले पनि ठाउँ छोड्न लाग्यो। ए ल ल ल ल ल मेरो गाइजहरू दुध पनि तातिसक्यो। अब मैले चाहिँ ब्रेड दुईवटा ब्रेड टक्क निकाल्ने, दुईवटा ब्रेड खाने भने आजको दिन मर्निङ टर्छ। ल क्रिम लगाएपछि माया यस्तै देखिन्। अब टक्कैलाई हटाइदिने चाहिँ भयो, यसलाई चाहिँ फालिदिने त्यहाँ। धुन्छन् केटाहरू, जसलाई चाहिन्छ धुन्छन्, हामी किन धुने। नापतौल विभागमा त म पर्ने हो, ठ्याक्कै हालेको रहेछ, अनुमान विधिबाट हालेँ, किनकि सधैँ खाइरहने बानी भएर होला। ठिकै छ, एकछिन सेलाउँछ होइन। त्यतिन्जेलको टाइममा चाहिँ बिचमा चाहिँ अब मेरो काम हुन्छ टोइलेट सरसफाइ सबै काम हुन्छ। त्यतिखेर त्यो सेलाउँदै गर्छ होइन। टोइलेट जाने हो मजाले, मजा आउँछ कि टोइलेटमा मोबाइल लगेर जान होला, आनन्द मोबाइल चलाउँदै बस्ने हो। तातो सिट होइन, सिट पनि तातो, मजा आउँछ कि जापानको टोइलेट देखायो भन्नु होला होइन। टोइलेटको यात्रापछि अब मेरो यात्रा हुन्छ पानीसँग सिङ्गोरी खेल्ने भन्नाले नुहाउन जाने। अबको नेपालमा हुँदाखेरि चाहिँ अब हप्तामा एक दिन नुहाए नि हुन्थ्यो होला, अब यहाँ चाहिँ सधैँ नुहाउनुपर्छ, किनकि फ्रीको पानी त होइन, पैसा तिर्नुपर्छ, तैपनि यहाँ ननुहायो भने मजा आउन्न रे कि। त्यही भएर अब चाहिँ नुहाउँछु। फाइनली नुहाएर आएपछि म पनि अलिअलि गोरु देखेर छु होइन। अब केटीहरू चाहिँ ब्युटी पार्लर छिर्यो भने, ब्युटी पार्लर छिरेर बाहिर निस्क्यो भने परिवर्तन हुन्छ है। केटाहरू त्यही त हो, नुहाएर अलिकता चिटिक्क देखिन्छ। नुहाइँदै गऱ्यो, अब लुगा सुगा लाउने हो, त्यसपछि टक्क त्यो अघि बनाएको चिज दबाएर हिँडिहाल्ने हो। ल अघि बनाएको आइटम दबाउनु पर्छ, चिसो भइसक्यो होला, ट्याक्कै दबाउने हो अनि हिँडिहाल्ने हो। ट्याक्क दबाउनु पर्छ, सबै दबाउनु हुन्छ होला होइन बिहान बिहानै। मेरो पनि दबाउने काम हो। अलिक ठुलो भयो छिराउने कुरा।
ब्रेड र दुध पनि डस्यो। अनि एउटा काम के, यो कहिले नछुट्या काम मेरो फोहोर फाल्ने काम। घर नेपालमा पनि त्यही हो, जहिले पनि फोहोर फाल्न पठाउँथेँ, अब यहाँ पनि आज होइन फोहोरहरू टक्क आजको फोहोर चाहिँ अब फाल्नुपर्छ। या कुरा बिर्सिएर छु, रुम त मिलाउनु पऱ्यो, रुम नमिलाए काम छैन। फाइनली गाइज मेरो रुम मिलेपछि अब यस्तो देखियो मेरो रुम होइन। यो चाहिँ मेरो रुम, अनि यहाँ चाहिँ मेरो प्यारो झन्डा। अब सबै भइसकेपछि अब चाहिँ पानी ट्याङ्कीतिर जाने तयारी गर्नुपर्छ। भन्नाले पानी ट्याङ्की भन्नाले गएको हो हाम्रो होइन। पानी ट्याङ्की जस्तो चाहिँ बालिनले सेतो टावर भने जस्तै मैले चाहिँ पानी ट्याङ्की भन्ने गरेको छु नामाकरण त्यस्तो छ। अब चाहिँ पानी ट्याङ्कीको यात्रा सुरु हुन्छ। निस्केँ म होइन, यहाँबाट बबाल भ्यूतिर छु भने जस्तै पुरा म पहाडको डाँडामा छु होइन। तल चाहिँ अब म बल्खुतिर जान्छु होला। यो मास्क किन लाछौ दाइ, मास्क किन लाउनु भयो भन्छौ भने होइन, के अरे यहाँ फोहोरको भगार यहाँ छ। यो आरा सिँढीहरू उत्रिने यस्तो बबाल छ कि पहाड जस्तो रमाइलो छ। किर्तिपुरको डाँडोमा बस्नुको मजा कि किर्तिपुरमा बस्ने विद्यार्थीलाई थाहा होला कि मलाई थाहा होला, त्यस्तो छ हेर। ए अब यो फोहोर यहाँ राख्छु होइन, एकछिनपछि बालिन दाईको गाडी आउँछ अनि उठाएर लगेर जान्छ। ए बालिन दाईको त होइन, यो जाली चाहिँ किन युज गरे भन्दा यो कागहरू के, जापानको काग लास्टै छ, डस दिन्छ अरे। अब डसै डसोस् त बिचरा, भोक लाग्यो होला। अब मेरो यो बसन्ती मेरो अहिलेसम्मको सहयात्री भने यही हो। अब लाग्यो सर साइकलमा जानुको मजा नै बेग्लै हुन्छ होइन, रमाइलो हुन्छ। गर्मीमा चाहिँ अलिक गाह्रो हुन्छ साइकलमा जान, किनकि अब पसिना आउँछ। गर्मी भने चाहिँ लास्टै मन नपर्ने कि मलाई, फेरि गर्मी चाहिँ मनै नपर्ने। सिग्नल खुल्या छ, यो खुल्या बिचमा गइहाल्नुपर्छ, फेरि रोकिनुपर्छ, गाह्रो हुन्छ। ल हेर यहाँका बुढापाका मान्छे पनि आफै निस्किन्छ नि। यहाँ पनि रहेछ फोहोर अड्डा। अब एकछिनमा आएर उठाएर सबै लगेर जान्छन्। अब लगभग पुग्दैछु म पनि। अनि यो बच्चाहरूलाई यो मन्टेसरी स्कुल टाइपको हुन्छ नेपालतिर होइन, माटोहरू माटोमा सबै चिज के त्यहाँ माटो साटो अन्त छैन नि त जापानमा, त्यहाँ जम्मा गरेर राखेको छ त्यहाँ माटो। त्यस्तो स्कुलहरू पनि छ यहाँ होइन, किनकि बच्चाहरूलाई अब सानोमा सिक्दाखेरि खेलेर सिक्ने अनि कराएर रोएर त्यस्तै त हो बच्चाहरूको होइन, त्यही भएर त्यस्तो बनाएको। कि पनि लगभग नजिकै पुगिरहेको छ पानी ट्याङ्कीको। त्यहाँ सिग्नल भनेपछि यहाँ जेत्तै के यो पालना नगरी नहुने, नेपाल भए भए गरेर हिँड्नुहुन्थ्यो, यहाँ हुँदैन त्यस्तो। सिग्नल धेरै बेर रोकिएन आज म। सबैभन्दा लामो झ्याउ गराउने सिग्नल हाम्रो होइन। अनि पानी ट्याङ्कीमा पनि पुग्न लाग्यो। त्यो बहिनी कफी किन, ल बहिनी मेरो लागि एउटा कफी किन ल। ल ऊ त्यो फुच्ची पनि रहेछ यहाँ। फाइनल्ली म पानी ट्याङ्कीमा पुगिरहेको छु। गएको सबभन्दा ह्यान्डसम भाइ भने यही हो होइन, सबै मान्छेले हेर्दै चिन्ला, सबभन्दा ह्यान्डसम के यस्तो यो ए ट्याक्क हरियो छ। के अरे कुन कम्पनीको अरे पानी ट्याङ्की, ठ्याक्कै बिर्सिहालेँ कम्पनी छोडिदियो, कम्पनी सम्पनी हामीलाई बाल भएन होइन। अब निस्किने हो भाइ। अनि के छ अरू हालखबर भाइ, कहाँ ह्यान्डसम भएर? अनि एकतिर त घुँडा फाटाएर रहेछ नि तिम्रो नि, उता पनि फटाउनु पर्ने। घुँडा धस्यो?
गरिब भएछ।
ए अँ, अनि त्यो पैसा आएको थियो, के गरौँ तिमीलाई, पैसा दिने हो कि के गर्ने हो?
1,05,000 कति आएको थियो? क्रिस क्रिस उयो ल हेर यस्तो क्रिस छ। अँ कहाँ युबिन के कुमा गएको? ब्याङ्कमा जाने हो, त्यहीँ नजिकको ब्याङ्क।
त्यही
ए अनि 20 होला। अनि धेरै यिनीहरू बसेका। अनि हाम्रो भाइ ह्यान्डसम भने चाहिँ, अनि यो सबभन्दा ब्युटिफुल केटी चाहिँ यो हाम्रो गएको एक पानी ट्याङ्कीको होइन, सबभन्दा राम्री मक्ख होला फेरि। अब छिरीमा पानी ट्याङ्कीमा मास चार तला चढ्नुपर्छ यार, गाह्रो छ। त्यहाँ के अरे एरेबेता त छ अनि ए चिगाइमास एक्सेलेटर त छ होइन, तर हामीलाई चढ्न दिन्न त्यो त्यहाँको हाकिमले चढ्ने हो। हामी त 11 नम्बर गाडीमा चढ्ने हो मजाले ट्याक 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 गाह्रो छ। थर्ड फ्लोर, अब बाँकी एक फ्लोर छ, चढिन्छ। अनि हाम्रो पछाडि देवदास कहाँ हो? देवदास छिटो आउन के अब गाह्रो छ। पुगे। यी हाम्रो झन्डा पनि छ है यहाँ गएकोमा। ए सबैभन्दा अगाडि म आएँ। लाइट साइट कहिले फालिदिनु पऱ्यो, के गर्ने, यिनीहरूको जागिर पनि खाइदिनु पऱ्यो। कोही छैन यहाँ, म मात्रै एक्लै छु। अब आउँछन् केटाहरू बिस्तारै। म फेरि टाइम भन्यो टाइम हो क्या, 5 मिनट अगाडि, 5-15 मिनट अगाडि आएर आज। So time to time, time is time यस्तै हो। एकछिन रेस्ट गर्नु पऱ्यो, अगाडि आयो धेरै। पढ्ने रुम यस्तो छ।全員来ました。まだ聞いてない人、手挙げてください。え、君も来た。おはようございます。हो त्यो रणमतीको छोरी थियो। जापानिज भाषा, नेपाली भाषा, हिन्दी भाषा, अनि त्यसपछि इङ्ग्लिस त अलिक कम आउँछ, अनि यो श्रीलङ्का भाषा। मटा बे अम्मडो होक्कण्ड होत्तिकी उता यतिकै बे कौल मकत्ता पुको पैयो सबै आउँछ कि मलाई सबै। ल गाइस, अब के के भयो 10 मिनट मेहनतहरू पढिराख्नु त भाइ लास्टै पढ्छ यार। अनि हाम्रो राजा मधु भाइ जुको सेकाई ओनेगाइसिमासु।
मेरो नाम मधुसान,
सुगोइ सुगोइ सुगोइ।
श्रीलङ्काबाट।
श्रीलङ्काबाट आएको। मेरो गर्लफ्रेन्डको नाम यो त्यो
मेरो
मेरो बुढी बुढी
बुढी नै हो।
मटा भए अम्मडा होकनी थियो होइन, नेपाली गर्लफ्रेन्ड छ, अब केटो चिल छ लाइफ उसको होइन, लाइफ उसको चिल छ। अनि हाम्रो होइन गएको क्रिस सेन्से क्लासमा भने मलाई बाल लाग्दैन होइन गाइजहरू, किनकि म भने यस्तै हो कि रमाइलो दिने रमाइदिने हो। कहाँ खड्काजी केटाहरू अब सेनमन गएको जाने तयारीमा छन्। भाइ कहाँ हो भाइ? भाइ त फेरि कुर्मा हान्ने त होला नि। अनि हाम्रो गएको ह्यान्डसम भाइ उयो होइन। ए रमाइलो छ होइन गाइजहरू। सकियो होइन, गएको पनि सकियो। अब पढ्यो पढ्यो लास्टमा यस्तो पाउँछ होमवर्क। यो होमवर्क गरेर हैरान बनाउँछ नि यार, के गर्ने यार। अब एकछिन यो होमवर्क मात्र भए त हुन्थ्यो नि। अब यहाँ अब सरसफाइ गराउँदा चाहिँ भेडा बाख्राहरूले यो फोहोर गरेर जम्मै अब सफा गराउँछ। ल आएको आएको जकिन मती कि दारेका मती कुरो न छ्यास छ्यास हाल्यो होइन, त्यो टिस्यु पेपरले पुछ्यो। ल लाग्यो केटाहरू परिश्रम गर्न लाग्यो लाग्यो गामाते गामाते। ल ए ओए ल चिउडा ल ल हाल हाल यी यस्तरी हाल्ने हो कि यहाँ सरसफाइ गर्ने। जापान भने जापान हो कि गाइजहरू होइन, यस्तरी सरसफाइ हान्ने। आफ्नो बस्ने ठाउँ कुकुरले पनि सफा गर्छ अरे होइन, हामी त मानिस सफा गर्नुपर्छ, के गर्ने, यस्तै गाह्रो छ। ट्याक्क सफा गऱ्यो, त्यसपछि फोहोरहरू छुट्याइदिया हुन्छ होइन, मोही र गोमी प्लास्टिक अनि बोतलहरू। अब यो बल्ने हो, ट्याक्क त्यहाँ फाल्ने। ओके सकियो आजलाई हाम्रो पढाइ पनि सकियो होइन। अब हामी जान्छौँ भात खाने, त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ फेरि।
साना मिनासा के म इचिताने होममाने जोया ला माला चाङला वे ल कपाल हुनु
उसको लामो छ।
सानो चाहिँ फाइनली गाइज होइन, हाम्रो गएको पनि सकियो, हामी निस्क्यौँ अब यहाँबाट। ल राम्रो भइरहेको छ। ओ आयो जय मास। ल हाम्रो भाइ हाई। ल हाम्रो पनि आयो होइन गाइजहरू, हामी सकियो अनि अब निस्किन्छौँ हामी लाग्यौँ। ए सेन्से ए ल ल ल आजको एक दिन सकियो होइन, आजको एक दिन बित्यो जसो तसो काटियो स्कुलमा अनि ट्याङ्कीमा है। अब फर्किँदैछु घरतिर, डल्लै बासी भात दन्काउने हो, डल्लै बासी भात दन्काउने, त्यसपछि लाग्ने हो बाटोतिर। अनि आफ्नो फेरि यात्रा अर्को हुन्छ होइन, अब त्यो यात्रामा चाहिँ अलिक मोबाइल चलाउन नपाउने यात्रा हुन्छ। यस्तै छ अब यहाँ नजिकै। अनि अब मैले सामानहरू किन्न आउँदाखेरि चाहिँ अब यहाँनिरको पसल युज गर्छु क्या, यहाँनिर यो सेयो भन्ने छ, लसुन भनेको छ हाम्रो उतातिर लसुन भने त्यो के अरे भन्ने, अनि मसला बनाउने लसुन हुन्छ, यहाँ त लसुन हो यस्तो लसुन यता हो सेयो भने होइन। यहाँबाट सामानहरू किने सस्तो, अब सामानहरू सबै पाउने ठाउँ, सामानहरू पाउने ठाउँ कि त्यो बबाल। यो चिट्टा काट्ने अहिलेसम्म लट्री परेको छैन, सुने पनि छैन मैले जापानमा कसैको परेको छ कि छैन भनेर। यस्तै हो, बर्बाद, पैसाको बर्बादी होइन, त्यस्तै त हो। के गर्ने, यस्तो छ गाइजहरू होइन। आज अलि चिसो पनि छ, घाम पनि लागेको छ, चिसो पनि छ। त्यहाँबाट क्रस मेरो हानिदिने, म रोक्ने त मेरो बानी छैन होइन, यस्तै हो। दायाँ बायाँ होइन चट्ट हानिदिने हो क्रस। अनि कहिलेकाहीँ हतारको बेला यस्ता सिग्नलहरू आउन सक्छन् होइन, आउँछन्। अब यस्ता सिग्नलहरूलाई कसरी पार गर्ने भन्दाखेरि दायाँ बायाँ ट्याकटुक हेर्ने, यताबाट पनि कोही छैन, यताबाट पनि कोही छैन, अनि यताबाट पनि कोही छैन भने सर्र पार हान्ने हो कि, यसरी भागेर यसरी हान्ने हो। दायाँ बायाँ हेर्ने, टक्क भागिहाल्ने। मेरो त्यही हो, समय भने महत्त्वपूर्ण छ, टाइमिङ, त्यहाँमाथि टाइमिङसँगै अनि स्वास्थ्य पनि महत्त्वपूर्ण छ है। दायाँ बायाँ हेर्नु पऱ्यो, हानिने हो, त्यस्तो हो। जाँदैछु मेरो निवास माथि किर्तिपुरको डाँडामा। ल बिहान मैले हजुरहरूलाई यहाँनिर फोहोर देखाएको थिएँ होइन, ठ्याक्क 1-2 घन्टा पछि आउँदाखेरि फोहोर छैन अब, किनकि यहाँको सिस्टम त्यस्तै छ, टाइम टु टाइम भन्ने हो है। अब यहाँ पनि लागेको छ है, यो भोक लागेको बेला यो हैरान गर्ने के लाइटहरूले। अब यहाँ दायाँ बायाँ हेर्न त हुन्थ्यो, गाडीहरू छन् सबै, अलि डर छ, रोक्नु सिका नाइ, रोक्नु बाहेक विकल्प छैन। ल फाइनल्ली मैले साइकल राखेँ, अब म चाहिँ रुम पुगेँ। अब उक्लिरहेको छु होइन, सिँढी चढिरहेको छु। र आजको भ्लग यहीँसम्म भन्न चाहन्छु। धन्यवाद छ हजुरहरूले भ्लग हेरिदिनु भयो अनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। बोल्दाखेरि कतै शब्दमा मिस्टेक भए म त्यो सच्याउने छु, कमेन्ट गरिदिनु होला होइन। अब यो सिक्लाइको दौरानमा कहिलेकाहीँ गल्ती हुन सक्छन्, त्यसलाई चाहिँ अब माफ गरिदिनु होला। अनि नम्बर 2, फेसबुकमा यत्रो फलोवर्स हुनुहुन्छ है, यसो लाइक सब्सक्राइब पनि यसो गरिदिने कष्ट गर्नुहोला। योरोशिकु ओनेगाइशिमासु। हस् त धन्यवाद, हजुरहरूको माया साथ सपोर्ट मिलिरहोस्। फेरि पनि म हजुरहरूको माया साथ सपोर्ट हौसलाले आगामी दिनमा पनि निरन्तरतापूर्वक भ्लग हाल्ने नै छु। आजलाई धन्यवाद। जय देश, जय नरेश। भान्जा।